Pokhara Voice presents. Pokhara Voice presents.
के चिजले यो डायग्नोसिस गर्न र ट्रिटमेन्ट गर्न, खास गरी लेप्रोसी कुष्ठरोगको बिरामीलाई के चिजले डायग्नोसिस गर्न र ट्रिटमेन्ट गर्न चाहिँ प्रभाव पर्छ भन्ने हाम्रो की क्वेसन है। हामीले त्यसरी पनि हेर्न सकिन्छ। यो स्टडी दाङमा गरे हो है,
40 बिघा
कम्युनिटीमा जहाँ लेप्रोसीको बिरामी अहिले पनि छ, पहिले चाहिँ अझ धेरै थियो होइन, औषधि पनि खाइरहेछ। दाङको एउटा कम्युनिटी भिलेज, 5-6वटा भिलेजलाई जोडेर यो नाम दिएको सिसीपुर। सिसीपुर भने त्यो दाङमा त्यो नाम चाहिँ छैन, तर 5-6वटा क्लस्टरलाई जोडेर I call it Sisipur है। अनि यो चाहिँ बेसिकली तिनवटा ग्रुपलाई सोधे हो यो प्रश्न, बिरामी, लेप्रोसी अफेक्टेड पर्सन, अनि family member, what we call contact हुन्छ, अनि family member, leprosy affected person, health worker र कम्युनिटी मेम्बर। के भन्छ कुष्ठरोग लागेको मान्छेलाई के भन्छ भनेर तपाईँहरू कतिपय पोखराको हुनुहुन्छ होला। पोखरामा अहिले त्यो हात्ती खर्क त्यो के भन्छ ग्रिन पास्चर हस्पिटल भन्छ होइन। त्यो ग्रिन पास्चर हस्पिटल भने आजभन्दा 50-60 वर्ष पहिले त्यो नदीको छेउमा कुष्ठरोग लागेको बिरामी पर लगाएर राख्ने भनेर 420 रोपनी जग्गा दिएर रहेछ पोखरामा है। अहिले त कहाँ पाउनु, त्यहाँ किन राख्यो भने कुष्ठरोग लागेको मान्छेले गाउँमा राखेको त हुँदैन।
32मा।
त्यसरी ठाउँ त्यस्तो खालको सोसल स्टिगमा हुने बिरामी पुनर्जन्मको फल हुने भन्ने जुन खालको रोग, अनि यसलाई कसरी विभिन्न पक्षहरूले हेर्छ, बिरामीले आफैले कसरी हेर्छ, केयरटेकरले कसरी हेर्छ, हेल्थ वर्करले कसरी हेर्छ भन्ने हो त्यसको है। 4जना महिला 4जना पुरुष, यो एमजिपिबी भन्छ, सर्ने नसर्ने भन्ने हो। पढेका पनि छन् नपढेका पनि छन्। त्यस कारणले हामीले के भन्न सकिन्छ भने यो रोग जसलाई पनि लाग्छ भन्ने, यसले धनी गरिब हुने नहुने बाहुन छेत्री दलित भन्दैन भन्ने खास है, जसलाई पनि रोग लाग्छ भन्ने है। तर त्यो ज्ञान चाहिँ लेप्रोसीको ज्ञान अथवा कुष्ठरोगको ज्ञान चाहिँ कसैलाई अलिक बढी छ, कसैलाई अलिक कम छ है। यो अलिक क्वालिटेटिभ रिसर्च भयो हुनाले मान्छेहरूलाई यो कुष्ठरोग भने कतिपयहरूलाई थाहा होला, कतिपयहरूलाई थाहा छैन, यो चिलाउँदैन, सामान्य दाग हो भनेर मान्छेहरूले के हो र भनेर वास्ता नगरेर पनि त्यो डायग्नोसिस हुन एकदमै ढिलो हुँदो रहेछ भन्ने होइन। I thought it was a simple mark होइन, I didn't care so much. Exam त्यो रेस्पोन्डेन्टले it was painless skin patch, I didn't take it seriously. ए म त के होला भनेन, पछि पो यस्तो भयो, दुःख पाइयो हुन्छ क्या। त्यस कारणले के भन्छ भने वेट एन्ड सी, पर्ख र हेर पछि के हुन्छ भन्ने खालको प्र्याक्टिसले पनि डिले हुँदो रहेछ, ढिलो हुँदो रहेछ भन्ने हो। अहिलेको मेडिकल प्र्याक्टिसनर कहाँ, एलोपेथी मेडिकल प्र्याक्टिसनर कहाँ जाँदाखेरि पनि उनीहरूले त्यस्तो साइन एन्ड सिम्टम थाहा नपाउनु भएको हुनाले राम्ररी डायग्नोसिस गर्नु सक्दैन र त्यो पछि मात्रै डायग्नोसिस हुँदाखेरि उसले भोग्नुपर्ने विभिन्न समस्याहरू भोग्नुपर्छ भन्ने हो होइन। त्यस कारणले अहिले एउटा अथरले के भनेको छ भने मेडिकल हल्स the new सामान, पहिले पहिले अरू धामी झाँक्री हुन्थे, अहिले यो औषधि पसलेहरू पनि नयाँ धामी झाँक्री हुन्, जान्दैनन्, थोकिदिन्छन् एन्टिबायोटिक, लज्जा भन्छन्, पैसा लिन्छन्, मान्छेहरूले धेरै दुःख पाछ है प्राइभेट सेक्टरमा भन्ने खालको कुरा भएको छ। त्यही भएर भिजिट टु मेडिकल स्टोर भन्ने आइडिया छ होइन। अनि अब जान्ने मान्छे फुक्ने मान्छे कहाँ जाने, हेराउने, ए तेरो भाग्य बिग्रेछ, कर्म बिग्रेछ भन्ने पनि होइन, मन्दिरमा जाने, पूजा गर्नेदेखि लिएर यो सबैले पनि डायग्नोसिसमा एउटा च्यालेन्ज ल्याएको छ होइन। अनि पूजाआजा गर्नेदेखि लिएर अरू खालको जुन जुन औषधि खानुपर्ने हो कुष्ठरोगको बिरामीले, त्यो औषधि खानको लागि त्योभन्दा अगाडि तिमीलाई यो रोग लाग्यो हो भन्ने कुरा बुझाउन अथवा जान्ने खास त्यो एलोपेथिक एक्सपर्ट भनौँ, डक्टर, हेल्थ वर्कर कहाँ नपुगेर पनि बिरामीहरूले धेरै दुःख पाएको केसहरू हुन्छ भन्ने हाम्रो एउटा फाइन्डिङ है। त्यस कारणले जान्ने मान्छे, फुक्ने मान्छे, अब म चौधरी बस्तीको अध्ययन गरेँ हुनाले त्यहाँ गुरुवा भन्छ होइन, गुरुवा मेडिकल स्टोर चाहिँ यो एकदमै पेसेन्ट डिले हुन्छ, बिरामीले जहाँ जान पर्ने हो त्यहाँ नगएर अन्त गयो हुनाले त्यो खालको डिले भयो भन्ने थियो। अर्को चाहिँ हेल्थ वर्कर डिले भन्ने हो, त्यो भने चाहिँ हेल्थ वर्करले पनि डायग्नोसिस गर्न नसक्ने है। त्यो हिसाबले कम्तीमा त्यो झन्डै 3 वर्ष, सुरुको 4 महिनादेखि 3 वर्षसम्मको डिले हुँदो रहेछ।
कुष्ठरोगको बिरामी। अनि त्यो हुनुको मुख्य कारण चाहिँ अरू भइदिए ढाड दुख्यो, पेट दुख्यो, ल फेन्ट भयो भनेर गइहाल्ने हुन्थ्यो। यसो हेऱ्यो केही भएको छैन, होला होला सन्चो होला भन्दा भन्दै यो डिलेले त्यसपछि कुष्ठरोगको अब तपाईँहरूलाई कति थाहा छ, त्यसबाट हुने डिफर्मिटिजहरू होइन, न्युरोलोजिकल प्रब्लमहरू त्यो फेस गरेर अनि मैले त औषधि खाएँ सन्चो हुन्छ भन्थे डाक्टरले, सन्चो भयो कि के हो, अहिले पनि घाउ छ भन्ने त्यो प्रब्लम चाहिँ अहिले पनि कतिपय अवस्थामा मान्छेहरूले भोगिरहेको छ भन्ने होइन, त्यो एउटा आर्गुमेन्ट छ। अनि यो मिसडायग्नोसिस बाई हेल्थ वर्करको कुराहरू मैले कनेक्सन गरेँ। त्यसपछि कन्ट्र्याक्टको मान्छेहरू जो बिरामी भइसक्यो, औषधि लिइसक्यो र अनि ओहो हामीले त केयरलेस गऱ्यौँ, यो त पहिले अलिक ज्ञान भइदियो भए त दुःख पाउँथेन भन्ने रहेछ। किनभने यो के कन्ट्याक्ट भने त फ्यामिली मेम्बर हो, डायग्नोसिस भएर औषधि खाइसकेपछि उनीहरूलाई सोधे हुनाले यो केयरलेस गर्न हुने रहेछ, यो सुरुमै गऱ्यो भने त दुःख पाउँदैन रहेछ, फलानाले सुरुमा गरे दुःख पाएन, फलानाले चाहिँ दुःख पायो बिचरा भन्ने खालको कुराहरू आउँदो रहेछ होइन। त्यस कारणले कन्ट्याक्टको अर्को आर्गुमेन्ट चाहिँ प्राइभेट प्र्याक्टिसनरलाई ज्ञान छैन, उनीहरूलाई ज्ञान दिनु पऱ्यो भन्ने आइडियाहरू चाहिँ कन्ट्याक्टको आइडियाहरू चाहिँ आउँदो रहेछ होइन। अब कम्युनिटी मेम्बरहरूको पनि त्यही हो, उनीहरू कम्युनिटी मेम्बरलाई सामान्य ज्ञान छैन, किनभने धेरै पुरानोहरूलाई चाहिँ यो त पुनर्जन्मको फल हो भन्ने त्यो खालको समस्या छ, नयाँलाई यो कसरी हुन्छ भन्ने नै थाहा छैन। त्यो नलेजको कमीको कारणले गर्दाखेरि बेसिक आइडियाहरू नभए हुनाले मान्छेलाई मिसकन्सेप्सन हुने, अनि त्यो मिसकन्सेप्सनको कारणले चाहिँ डिले हुँदो रहेछ। र कतिपय हेल्थ वर्करहरूलाई पनि त्यो कुष्ठरोगको बिरामी वर्षभरिमा एउटा पनि हेर्न भ्याउन्न क्या त्यसले। त्यस कारण तिनीहरूको टेक्निकल नलेज, टेक्निकल know पनि कम हुने हुनाले कति अवस्थामा हेल्थ वर्करले पनि राम्ररी हेर्नु नसक्ने र मान्छेहरूले अरू लगायत मान्छेहरूले अहिले पनि देउताको दोष हो, पुनर्जन्मको फल हो भन्ने खालको र धामी झाँक्रीमा गर्दाखेरि डिले हुन्छ भनेर हेल्थ वर्करहरूले सजेस्ट गर्नु अथवा त्यो खालको आइडियाहरू उहाँहरूले बताउनु भयो होइन। त्यस कारणले दिने त्यो डायग्नोसिसमा हुने डिले र मा चाहिँ एउटा चाहिँ पेसेन्ट पार्टीहरूको भनौँ इनएक्टिभिटीको कुराहरू एकदमै इम्पोर्टेन्ट हो। धामी झाँक्रीमा अन्धविश्वास गर्ने कुरा अर्को इम्पोर्टेन्ट हो, सेल्फ मेडिकेसन हो भने अर्को हो हेल्थ वर्करको कुराहरू प्राइभेट प्र्याक्टिसमा जाने कम ट्रेन मान्छेहरू कहाँ जाने गर्दाखेरि त्यो मिसडायग्नोसिसले थुप्रो पैसाहरू खर्च गर्नु परेको छ भन्नु है। त्यस कारणले यसलाई अलिकति नलेज बढाउनु पऱ्यो भन्ने हो। मैले मेरो साथीलाई 2 मिनट बोल्न दिन्छु र मैले स्टप गर्छु। You can add few because you are here.
Can I add a few things?
Yeah.
Part of the reason why there are so many misdiagnoses today in Nepal is because of the success of leprosy treatment. In earlier days, people were deformed by leprosy and they had a very hard time because of it. Today, most patients, new patients, are not deformed and they only have slight symptoms. And if they come in time for treatment, they will get well. They are medicines that kill the bacteria. But in people's mind, a leprosy patient is someone who is deformed. And when that is not the reality of today, then many in themselves and many other health practitioners, etc., do not connect the signs and symptoms that are there with leprosy. But the longer you wait, the more trouble you get physically, and the more possibility for infection to others are there for the society. And then it will take longer time for Nepal to reach the goal of eradication. Nepal has reached the goal of elimination, which means less than 1 per 10,000 population. But eradication means no leprosy. Do you know how many new cases there are in Nepal today?
Thank you.
It's 2,500 each year, new registrations. And it hasn't changed over the last years, which means that if we want to eradicate, something has to be done. The delays have to be shorter. That's it.
Thank you.
Yes.
Then the researcher supported by Leprosy Research Initiative and IMF. Thank you.
Can I just, yeah, because this one is specific and the other two are connected, is there one or two questions now? Any question छ कि छैन? यो दुईटा दुईटा question छ?
हजुर, प्लिज।
सरले एउटा जुन भन्नुभयो नि, त्यसमा यो डक्टरहरूको रोल, डक्टरहरूले चाहिँ ट्रिटमेन्ट गर्न के सक्दैन भन्ने कुराहरू अथवा त्यो प्र्याक्टिस गर्न छैन भन्ने कुराहरू, त्यो त पुरै त्यस्तै हो कि अथवा यो?
होइन, यस्तो डक्टरहरूको अहिलेको मेजर प्रब्लम चाहिँ मान्छे बिरामी भयो भने पहिले स्पेसलिस्ट कहाँ जाँदै जाँदैन। डक्टर त स्पेसलिस्ट नै होइन एमबिबिएसको होइन, त्यहाँनिर नै पुग्दैन के। पहिले के हुन्छ भने दुख्न पनि दुख्दैन, सामान्य खालको प्याच हुन्छ होइन, यो छालाको यो आफै जाला भनेर मान्छेहरूले घरमा औषधि गर्न सुरु गर्छ। त्यसपछि गइहाल्यो भने मेडिकल स्टोरमा जान्छ, मेडिकल स्टोर चलाउने मान्छे एउटाको नाममा दर्ता भएको हुन्छ, ऊ जाहिर खान गएको छ भने घरमा श्रीमती छोरा छोरी अरूले चलाएको हुन्छ, यस्तै होला दाँतको औषधि दिन्छ पठाइदिन्छ कि। मेजर त्यसले गर्दाखेरि वेट एन्ड सीमा जान्छ। धामी झाँक्री मात्रै भनेर हामी भनिरहेछौँ, धामी झाँक्री होइन, अहिले नयाँ धामी झाँक्रीले पनि मान्छेले दुःख पाएको छन् भन्ने कुरा हो क्या, एउटा की मेसेज चाहिँ त्यो।
So, do you need to train the pharmacists more?
Yes.
Yeah.
Yes.
Recognizing symptoms. अर्को question?
सरले स्टार्टिङमा चाहिँ यो लेप्रोसी जसलाई पनि हुनसक्छ, ब्राह्मण छेत्रीलाई पनि हुनसक्छ भन्नुभयो।
हजुर।
अब त्यो स्याम्पलमा एउटा दुईवटा स्याम्पल चाहिँ ब्राह्मण छेत्री भेटाएर हो कि या त्यसलाई अझै खोताल्नु भएको छ कि ब्राह्मण छेत्रीमा यिनीहरूले के गरेर भएको?
होइन, त्यो नेक्स्ट लेप्रोसीमा मैले झन्डै 10 वर्षदेखि काम गरेको छु। यो त एउटा कम्पोनेन्ट मात्रै हो। तपाईँहरूलाई आजको पिरियडमा तपाईँले बुझ्नु खोजेको भने नेपालको पूर्व प्रधानमन्त्री अहिले हुनुहुन्न मनमोहनजी, मनमोहन अधिकारीलाई लेप्रोसी लागेको थियो, उहाँले औषधि खानुभएको, धेरै मान्छेलाई थाहा छैन होइन।
अनि मेरो प्रश्न चाहिँ ब्राह्मण छेत्रीको भित्र तपाईँले केही फर्दर हुन्छ आइडेन्टिफाई गर्नुभयो कि?
अनि होइन, यो भने चाहिँ लेप्रोसीले जात हेर्दैन है भने हो, हामी जात जातका कुरा गर्छौँ नि, त्यो हुनाले जात हेर्दैन, धर्म हेर्दैन भने।
होइन, मेरो प्रश्न त्यही हो कि तपाईँले जात त भन्नुभयो होइन, तर त्यो जातको भित्र पनि उसको लाइफस्टाइलहरू हुन्छ नि, त्यो लाइफस्टाइलको कारण भएको थियो कि त्यो कास्ट त अब म ब्राह्मण भए पनि म दलितको जस्तो व्यवहार गर्न सक्छु भन्ने।
हजुर हजुर। भेरी गुड। तर यो लेप्रोसी भने यस्तो ब्याक्टेरिया हो, त्यो भित्र पसिसकेपछि 2 देखि 4 वर्षसम्म त्यसको साइन एन्ड सिम्टम्स देखिने टाइम लाग्छ।
20 years, I think.
या कहिलेकाहीँ यहाँ पस्यो भने 20 वर्षपछि पनि देखिन सक्छ, अरू जस्तो होइन कि। त्यही भएर कुर्नुहुन्छ, हामीसँग पनि छ, या हामीसँग पनि होला, कुनै दिन हामी कमजोर भयौँ नि, होइन?
It takes 20 years to show. So source of infection is impossible to.
या
मेरो प्रश्न चाहिँ सर, यो एउटा सोसियोलोजिकल स्टडी पनि भएको हुनाले र सरले यसलाई चाहिँ एउटा रिसर्च ओरिएन्टेड सोसियोलोजिकल स्टडी भएको हुनाले एउटा थ्योरिटिकल मोडललाई त आधार बनाउनु भयो होला, पोजिटिभिजम या त इन्टरप्रेटिभ अथवा कुन चाहिँ एउटा थ्योरिटिकल मोडलमा आधारित भएर सरले यो रिसर्च गर्नुभयो, त्यो चाहिँ म जान्न खोजेको।
हजुर। म त क्लासमा पढ्ने पढाउने पोजिटिभिजम फङ्सनलिजमबाट बाहिर छु। Knowledge and concern, that is also theoretical model. Knowledge and concern is a part of theoretical knowledge. How do people understand all these issues? And then whole treatment process, what we call explanatory model. That explanatory model, each people, each person has explanatory model in their own mind. सबै भोलि तपाईँहरू त्यो पछि मेन्स्ट्रुअल हाइजिनको कुरा गर्नुहुन्छ, that is also very important explanatory. यो संसार कसरी चलेको छ भन्ने कुरा मान्छे दिमागमा छ। त्यो दिमागको कुरा अहिले कपी खस्दा बित्तिकै ढोकिदिन्छौँ नि, किन ढोकिदिया सरस्वती भनेर ढोकिदिया जस्तै all these, and that is my theoretical model, not kind of Marxism. And then probably this is a qualitative research, that's why I mean I would say symbolic interactionism would work here, but I didn't go that much theoretically that we are supposed to teach in classroom.
Oh.
Right? Okay, thank you.
Okay.
Thank you. Thank you.
Okay, Sunita. Sunita Rai.
Thank you so much, Professor Sawa, Thakur, and all of you respected teachers and all of you. Thank you all. Well, today I'm going to present a paper on socioeconomic correlates of LWs. I think I will be using both Nepali and English because some of the terminologies I do not know in Nepali and some of the terminologies I do not know in English. And from 901 million to 1.4 billion by 2030. And similar is projected that it will reach 2.1 billion in 2050. So if we trace the reasons, demographic reasons or main reasons of this phenomena, we can find mainly two reasons. And first one is declining fertility. Globally, total fertility is expected to fall from 2.5 births per woman in 2010 and 15 to 2.2 births per woman in 2045 to 2050. So, and Similarly, life expectancy is rising worldwide. So globally, life expectancy at birth has risen from 69.1 years in 2005 and 10 to 70.8 years in 2010 to 15, and projected to be 76.9 years in 2045 and 15. So these two major, due to this main two reasons, it can be said that world aging or the aging is such a phenomena that we cannot ignore anymore. To provide some more evidence to it, I have presented a line chart here. And as you can see, the orange line, it has already crossed the blue line. The blue line representing, indicating the children below 0.0 to 4 years. And it is projected that by 2050, it will also outnumber the population of children below 14 years. So it means that our world is rapidly aging. So that was a global case, and now I come to Nepal, and Nepal is not an exception. It has also a similar condition. So according to the census of 2011, 8.14% of total population of Nepal accounts for those aged 60 years and above. And similarly, aging index, which indicates the number of children, number of older people in comparison to children, it has also increased from 7.78 to, and similarly, fertility rate is also declining in context of Nepal as well. In 2000, it was 4.303, and in 2015, it's 2.162. So this was all to provide some background to my research problem. And global aging is definitely an outcome of our tremendous effort that global society has put on improving the medical technologies and all. This is a cause of celebration actually, but it has not only brought such opportunities, it has also brought some challenges, and it has many our socio-economical implications, and as well as some have resulted into problems. And among such, I find elder abuse as a major problem, which is which can be observed in our present society. Touches, kisses, that all comes under sexual abuse. So the argument is that it is growing as a major social problem worldwide, but unfortunately there has been limited or no research on this subject. Well, when I was doing literature review, that I couldn't find any official data. That World Health Organization's data is also based on some empirical evidence or the evidence that is reported in the media. But we cannot find any official data globally as well as in Nepal. So the context is similar in Nepal. In Nepal, there has been no research on this subject. So I have just presented this to show why such research has not happened, or why elder abuse is not reported at all, or very few cases are reported. As you can see, fear retaliation, worry about getting the abuser in trouble, be mentally incapable, or feel ashamed or embarrassed. These are simply the reasons why elder abuse is not reported. And this is to argue that elder abuse is very few cases are reported. So objectives of my research: to explore socioeconomic correlates of elder abuse. In other words, I wanted to explore whether there is
कति मिनट भयो? आधा
हुन त लगभग सक्दैछ 10-15 त लाग्छ।
any association or relationship between older persons' socioeconomic characteristics and abuse.
यो त अलि लामो भयो।
So let me quickly explain the methodology. Our study population is elderly people living at 5 old age homes in Kathmandu.
10 minute.
The old age homes names are also given there, and sampling is purposive and sample size is 76. And data collection techniques I used are interview schedule and observation.
कम्प्लिट गरिदिनुपर्छ नि है।
That data presentation and analysis was done with SPSS and Excel. So now let me come to the findings. Elder abuse experience of the respondents. Of the 76 respondents I studied, 58% of the respondents reported, or they said that they had Experience of abuse before they came to the old age homes. Well, if you look at the title of my research, it is written that in elderly homes, but actually if you have read my abstract, I think you got the idea. It's not actually the abuse that happens in elderly homes, but it is what happens before they came to the old. I already discussed. Of those, 47% of them had experience of neglect. Means neglect is the most common form of elder abuse seen in our context. And when I asked the reasons of abuse, 42%, most of them, let's say, said that their disability to look after themselves was the reason behind abuse. And now I come to the major findings, a major point. Socioeconomic characteristics I observed are sex, educational level, marital status, economic status, occupation, age, and disability. Now let's see sex and elder abuse. If you simply look at the distribution, it shows that it is higher, elder abuse is higher among the female older people. However, chi-square analysis, then I found some variation there, or it is more among females. So I did a chi-square test and checked, but it shows that there is no significant association between elder abuse and sex, regardless of one's sex or one's gender. One can be, or an older person can be a victim of abuse. Next is educational level and elder abuse. As seen on the chart, 60% of the illiterate were abused. It is quite similar with those who have pursued secondary level education, and it is quite lower, or it's 50% among those who are primary, who have pursued primary level, or who are literate and who have completed grade 12 or above. However, once again, chi-square test analysis shows that there is no significant association between one's educational level and elder abuse. Trust you for my suggestions because I know it has a lot of drawbacks. Thank you so much. त्यसको अर्थ चाहिँ मैले चाहिँ अब कसरी भन्छु भने कुनै पनि अथवा जोसुकै पनि रिगार्डलेस अफ कसैको महिला होस् या पुरुष होइन, अथवा जतिसुकै लेभल पढेको होस् या नपढेको होस्, म्यारिटल स्ट्याटस जस्तो सुकै होस्, बिहे गरेको अथवा डिभोर्स गरेको होस्, जस्तो सुकै सोसियो इकोनोमिक क्यारेक्टरिस्टिक भए पनि कोही पनि अथवा कोही पनि यो अब्युजको चाहिँ शिकार हुन सकिन्छ अथवा हुने गरेको छ भन्ने चाहिँ त्यही नै हो निष्कर्ष मेरो।
त्यही त मैले नबुझे, त्यही मैले नबुझेकै त्यही हो। तपाईँले मैले नबुझेको कि के भन्दाखेरि तपाईँले जुन जुन भेरिएबल देखाउनु भयो नि, सुरुमा चाहिँ यो यसले हुँदो रहेछ, हुनसक्छ भनेर पर्सेन्टेज देखाउनु भयो, भरे तपाईँले त्यो काई स्क्वायर टेस्टहरू गर्नुभयो, अनि तपाईँले फाइन्डिङ भन्दै जाँदाखेरि चाहिँ no significant, no significant, no significant भन्नुभयो।
हजुर, ठ्याक्क निष्कर्ष चाहिँ त्यही नै हो मेरो। हजुर।
त्यसको अर्थ त मैले बुझेको त सम्बन्ध छैन भन्ने होइन कि कसो सर? सम्बन्ध छैन, सम्बन्ध छैन भन्ने हो नि त, होइन र कि? I might be wrong है। त्यसले गर्दाखेरि तपाईँले जति पनि पछिको स्लाइड देखाउनु भयो, उमेरले, शिक्षाले, के केले, के केले सबैले, ए अनि त्यो chi square test, SPSS statistical test doesn't show, यस्तो के के टेस्टमा चाहिँ सिग्निफिकेन्ट देखाएन भने चाहिँ त्यो कुनैले पनि सिग्निफिकेन्ट देखाएन भनेपछि तपाईँले यहाँनिर के भन्नु भन्दाखेरि socio economic correlates of abuse in elderly people भनेको चाहिँ के भयो त?
हो।
त्यसको फाइन्डिङ चाहिँ त किन
Exactly same
होइन? मलाई त्यस्तो लाग्यो, मैले नबुझेको हुनसक्छ, किनभने कुनैले पनि सिग्निफिकेन्ट कोरिलेट भएन भने
त्यो मात्रै होइन, नो सिग्निफिकेन्ट
नो सिग्निफिकेन्ट रिजन देखाएको, एनी पार्टिकुलर रिजन भन्ने कुरा
सिग्निफिकेन्ट होइन सर, अब त्यो सिम्पली टेबुलेसन हेऱ्यो भने चाहिँ त्यहाँ केही फरक छ होइन, अब जेन्डर वाइज पनि केही फरक छ, तर अरू सबै सोसियो इकोनोमिक क्यारेक्टरिस्टिक्स
त्यही मात्र रिजन होइन भन्न खोजेको।
होइन होइन, अझै पनि डिस्कसनको कुरा अझ होइन, सुन्नु एज अझै कुरा के भन्दाखेरि तपाईँले इमोसन भन्नुभएको छ, फिजिकल भन्नुभएको छ, एजुकेसन के के थुप्रै भेरिएबल छ नि, त्यो के भने छ नि त छ, तिनीहरूको कोरिलेसन चाहिँ छ, तर
सबै फरक छ, तर स्ट्याटिस्टिकल्ली सिग्निफिकेन्ट छैन। हजुर।
तर त्यो मध्ये एउटा मात्रै छैन।
स्ट्याटिस्टिक होइन होइन, एउटा होइन, कुनैमा पनि सिग्निफिकेन्ट होइन भन्नुभएको छ त्यहाँ। सुन्नुहोस् तपाईँहरूले, यहाँ नि त्यो रिजल्टमा त्यो छ, कुनै पनि सिग्निफिकेन्ट छैन भनिसकेपछि छ नि
होइन, उहाँले
सिग्निफिकेन्स के भन्नु?
त छ, तर त्यो सिग्निफिकेन्ट छैन भन्नुभयो नि त त्यो रिजल्टमा कुन कुन कुनमा भनेपछि के चाहिँ रहेछ त्यसको सिग्निफिकेन्स?
अनि कन्क्लुजन त उहाँले भनिहाल्नु भयो नि कि हामी जब बुढो हुँदाखेरि चाहिँ यदि हामीलाई डर हुन्छ, हामीले पैसा सम्पत्ति जोडेर राख्नु पर्यो या पढ्न पर्यो होइन, उहाँले यो फ्याक्टरहरूले चाहिँ असर पर्दैन भनिरहेछ होइन। अब रिसर्चको कन्क्लुजन त्यही हो कि सोसियो इकोनोमिक ब्याकग्राउन्डले मात्रै तपाईँ एब्युजमा पर्छ कि पर्दैन भन्ने चिज देखाउन्न होइन। अब परिरहेछ भन्यो भने त्यो नेक्स्ट फेजको रिसर्च हुन जान्छ कि।
कति
2 र कति भनेको छ होइन।
40, 58 र कति छ?
अनि त्यसलाई चाहिँ तपाईँले काई स्क्वायर टेस्टमा लग्दाखेरि चाहिँ सिग्निफिकेन्स देखिँदैन त्यहाँनिर। हो, त्यो मात्रै हो क्या उहाँले भन्न खोजेको।
प्रश्न त्यो हो।
काई square टेस्टमा त्यस्तो एकदम नोमिनल देखियो, तर टेबलले चाहिँ नि हुन्छ ग्रेटर छैन त्यो भनेको मात्रै हो।
You are उसले के भन्नु खोज्यो भने ग्रेटर सिग्निफिकेन्स चाहिँ क्वालिटेटिभ इन्टरप्रिटेसनमा चाहिँ देखिन्छ। उहाँले उहाँ कन्फ्युज हुनुभएको त्यो क्वेसनमा चाहिँ।
हो, तर काई square टेस्टमा चाहिँ देखिँदैन।
That is not her presentation was wrong, उसको कन्क्लुजन रङ भने होइन कि सरले बुझ्दाखेरि सर कन्फ्युज हुनुभएको कि।
होइन, त्यही होइन, उहाँले काई स्क्वायर टेस्ट नभनेको भए उहाँ क्लियर बनिहाल्नुहुन्थ्यो।
क्वालिटेटिभ इन्टरप्रिटेसनमा, डिस्क्रिप्टिभ इन्टरप्रिटेसनमा there is some reason, तर त्यसलाई क्वान्टिटेटिभमा ल्याउँदाखेरि चाहिँ उसले पी भ्यालुको प्रेजेन्टेसन गर्दाखेरि चाहिँ पी भ्यालुमा त सडन आउँदाखेरि न सिग्निफिकेन्स देखि नदेखिने भन्नुहुन्छ नि त।
job statistical proof गर्न लाग्नुभयो त्यहाँ
भयो।
हो, उसले त्यहाँ 0.5 दिइरहेको छ पी भ्यालु।
यहाँ चाहिँ यो कस्तो कुरा हो भने she is trying to apply statistical techniques. जस्तो मेलमा 58 छ, फिमेलमा 55 छ फर इक्जाम्पल। भनेपछि अलिकति डिफरेन्स जेन्डर अनुसार चाहिँ एल्डरली एब्युज अलिकति फरक हुँदो रहेछ कि होइन, महिला भयो भने एक खालले गर्ने वा पुरुष भयो भने अर्को खालले हुँदो रहेछ कि भन्ने अलिकति डिफरेन्स जस्तो देखिन्छ। अब साँच्चीकै जेन्डर र त्यो एल्डरली एब्युजका बिचमा केही खाले रिलेसन छ कि छैन भन्नलाई त्यो मार्जिनल 3%को डिफरेन्सले त भन्न सकिएन नि। That is why she wanted to go for chi square test. तर त्यो काई स्क्वायर टेस्ट गर्दाखेरि के देखियो भने इन्सिग्निफिकेन्ट देखियो। That means although there is the marginal difference of 3%, there is no association between gender and elderly abuse. That's why the gender does not determine the nature of elderly abuse or the form of elderly abuse भन्ने चाहिँ उहाँको कन्क्लुजन हुन्छ। तर तपाईँको एउटा त्यो म्यारिटल स्ट्याटस र लास्टको एज कि कहाँ चाहिँ मैले पी भ्यालु 0.02 देखाएको छु होइन।
यसमा चाहिँ केही जेन्डर एङ्गल
एकछिन दाइ, you see it here.
बुहारी या चाहिँ छोरीले हेरिरहेको हुन्छ बुढा या बच्चाहरूलाई होइन।
त्यो त नि फेरि क्याटेगोरीको डेटा राख्यो नि त।
तपाईँले इन्टरभ्यू लिँदाखेरि केही जेन्डरको डाइमेन्सन केही आयो कि होइन, कसले दुःख दियो या के कारणले दियो, त्यसमा केही इन्टरभ्यूमा केही हुन्छ
होइन, अब यहाँ सुन्नु न, यहाँ हेर्नुहोस् न, socio economic correlates of variation
हो, अनि
नि
in
socio भने जेन्डर सोसियो भयो होइन।
कुरा केही निस्क्यो त्यो इन्ट्रेस्टिङ?
अनि कोरिलेट्स भन्नु नि त।
के अरे, क्लियर क्वेसन भएन।
हजुर,
क्वेसन क्लियर भएन।
मैले अहिले पनि हाम्रो फ्यामिली स्ट्रक्चरमा चाहिँ ओल्ड एजको मान्छेहरूलाई Elderly care चाहिँ
Right.
यो त जेन्डर होइन,
बुहारीको खन्दामा
Excuse me.
मेल र फिमेलको जेन्डर
परिरहेको हुन्छ।
म हेर्नै सक्दिनँ दाइ, ओ दाइ, म हेर्नै सक्दिनँ, म चेयर, म हेर्नै सक्दिनँ, समय छ।
हेर्ने हो नि त। हो।
So माफ गर्नुहोस्, यो छोटो quick answer.
ए, त्यो चाहिँ मैले त्यो पार्ट चाहिँ मैले स्टडी गरिनँ।
So I was just curious.
ओभरअल जसले सुकै गरेको होस्, त्यो मात्रै हेरेको छु।
एकछिन एकछिन है सर।
Thank you.
मेरो topic globalization and transformation of family care, a study of senior citizens care home at Bhaktapur. जसमा चाहिँ मैले फर्स्टमा स्टोरीबाट स्टार्ट गर्न चाहेँ। Mr. Khanal's family was well off in Kathmandu. After school education, his two sons and daughter were interested to go Australia and America for further education. They went and did not return. They went and did not return for rather they got married and settled here. They have been sending sufficient amount of money, but Mr. Khanal missed personal care, love and proximity with them. He said, son and daughter could not serve hot water, food and bed tea, which were essential for us at the age of 70 years. We expect love and care of our family members from the home care center. Son, daughter and grandchildren became American and Australian citizens. यसबाहेक उहाँले चाहिँ के पनि भन्नुभएको थियो, उहाँ भनेको मिस्टर खनाल, म नाम चाहिँ यहाँहरूलाई डिस्क्लोज गर्न चाहिनँ, मेडिकल इथिकल कुरा होइन। जसमा उहाँ चाहिँ एक्स मिनिस्टर हुनुहुन्थ्यो, उहाँ चाहिँ नेपालको एक्स मिनिस्टर हुनुहुन्थ्यो। उहाँ त्यो केयर होममा चाहिँ यो कथाभन्दा बाहेक अरू धेरै कथाहरू पनि भन्नुभएको थियो। जस्तो उहाँ धेरै एकदम हाई क्लासको मान्छे, इलाइट ग्रुपको मान्छे, तर उहाँको छोराछोरीहरू चाहिँ नै अमेरिकामा गएर सेटल हुनुभएको छ। घरमा उहाँहरूलाई केयर गर्ने कोही पनि छैन, तर उहाँहरू उहाँ गएर बस्न पनि चाहनुहुन्न अमेरिका गएर। तर उहाँहरू अहिले कहाँ गएर अबान्डन हुनुभएको छ अथवा कहाँ गएर बस्नु भएको छ भन्दाखेरि केयर होममा गएर बस्नु भएको छ, ताकि त्यहाँबाट बेटर केयर पाइयोस् भन्नको लागि होइन।
त्यसपछि म एउटा यस फोटो तपाईँहरूलाई सेयर गर्न चाहेँ होइन, केयर होमको। त्यसपछि ब्याकग्राउन्ड, मैले ब्याकग्राउन्डमा चाहिँ अलिकति तपाईँहरूलाई अलिक थ्योरिटिकल कुरा प्लस गरेर, जस्तो यो ग्लोबल इकोनोमिक पेनिट्रेसनले गर्दा अथवा ओपन बोर्डर, ग्लोबल इकोनोमिक जुन अहिले हुन्छ नि ओपन बोर्डर भन्ने कुरा, त्यसले गर्दा सबै कुरा बोर्डरलेस भयो, जसले गर्दा चाहिँ नि यहाँ बोर्डरले के भन्छ भन्दा इभन सोसियल इस्यु पनि के भयो, त्यो ओपन फ्लोभित्र त्यो पनि घुलमिल भयो, जसले गर्दा चाहिँ हाम्रो कल्चरल कुरा, कल्चरल मोरल कुरा, लिभलीहुडको कुरा, ट्रेडिसनल केयरको कुरा, होमली केयरको कुरा के भयो त ट्रान्सफर्म भयो भन्ने कुरा चाहिँ पियरे बोर्डरले गर्नुहुन्छ। त्यसै गरेर गिडेन्सले के भन्नुहुन्छ भन्दाखेरि ग्लोबलाइजेसन भनेको चाहिँ what is out there मात्रै होइन, what is in here पनि हो। जस्तो बाहिर मात्रै के हुन्छ भन्ने कुरा होइन कि मान्छेले कसरी बुझिरहेछ र मान्छेलाई कसरी त्यसले असर गरिरहेछ भित्री कुरामा, उहाँको बुझाइ एक्सपिरियन्सहरूमा होइन के गरी असर गरिरहेछ भन्ने कुरा पनि गर्नुहुन्छ एन्थोनी गिडेन्सले। त्यसै गरेर मैले रिसर्च प्रब्लममा जस्तो हाम्रो सोसाइटीमा बेसिकली साउथ एसियन कन्टेक्समा के हुन्छ भन्दाखेरि छोराछोरीहरू ठुलो भएपछि बाबुआमालाई केयर गर्नुपर्छ भन्ने खालको जुन कुरा चाहिँ धर्मसँग पनि गएर जोडिया हुन्छ, जस्तो भर्च्युसँग पनि गएर जोडिया हुन्छ। छोराछोरी ठुलो भएपछि अब पछि पाल्छ भन्ने हिसाबले छोरा पाइरहेको हुन्छ अथवा छोरी पाइरहेको छ भन्ने कुरा होइन, त्यो चाहिँ के भइरहेको छ ग्रेजुअली इरोडिङ भइरहेको छ अहिले चाहिँ। त्यसै गरेर छोराछोरीहरू अहिलेको जेनेरेसनहरू युथहरू चाहिँ search of opportunity for their education and employment, त्यसको लागि उनीहरू माइग्रेट भइरहेको छ, बाहिर विदेश गइरहेको छ। त्यसले गर्दा मोस्ट अफ the senior सिटिजन्सहरू चाहिँ अहिले के भइरहेको छ भन्दाखेरि केयर होममा पुगिरहेछ। मैले चाहिँ त्यो पुगिरहेछ भन्दा नि एबान्डनै भइरहेको छ भन्छु, अलाइनेसन भइरहेको छ उनीहरू होइन। त्यसमा त्यस्तो भइरहेको छ र त्यो जुन कुराको हाम्रो टाइअप थियो, बोन्ड थियो ट्रेडिसनल रूपमा, ट्रेडिसनल रिलेसनसिपको टाइअप थियो, त्यो के भइरहेको छ डिग्रेडिङ भइरहेको छ मोरालिटी भन्ने कुरा। त्यसै गरेर यो global, because of global orientation of female education and gender equality in job market, large number of women involved in market, their entry in education and market change moral and cultural values. When women were taken as family care provider in earlier generation in Nepal, the movement of people from rural to urban areas and local to global has accelerated. Concept of traditional care of family, job and tradition are changing rapidly and shift. जुन कुरा चाहिँ नि जब महिलाहरू घरबाट बाहिर निस्क्यो, जब उनीहरूको चाहिँ एजुकेसनमा त्यस्तै गरेर लार्जर यो इकोनोमिक मार्केटमा उहाँहरूको अपर्च्युनिटी हुँदै गयो, त्यसपछि डी हाउस वाइफाइजेसन भन्ने वर्ड हामी जुन सुनेका छौँ नि, त्यो कुराले गर्दा यो केयर भन्ने कुरा महिलाले गर्ने अथवा बुहारीले गर्ने छोरीले गर्ने भन्ने कुरा चाहिँ के भएर आयो, अब ट्रान्सफर्म भएर आयो अहिलेको जेनेरेसनमा, अहिलेको समाजमा होइन। त्यसको आधारमा मैले केही क्वेसनहरू रेज गरेको छु। How do they look themselves the economic, moral, religious, cultural and caste alienation? What are the story of changing morality of family? Why and how did they came up through elderly home? यो क्वेसनहरू राखेको छु। त्यसमा मैले मेथोडोलोजी चाहिँ descriptive and exploratory research design has been used. Both largely qualitative data I have been deployed, जसमा चाहिँ 37 सिनियर सिटिजन्सलाई चाहिँ मैले पर्पसिभली सिलेक्ट गरेको छु र मैले गरेको एसएससिएच भनेको सिद्धि शालिग्राम सिनियर सिटिजन्स होम भने चाहिँ मैले पर्पसिभली सिलेक्ट गरेको हो। त्यो पर्पसिभली किन भन्ने क्वेसन तपाईँहरूलाई लागिरहेको छ भन्दाखेरि त्यो चाहिँ नि डिफ्रेन्ट इकोनोमिक ब्याकग्राउन्डको मान्छेहरू, डिफ्रेन्ट स्टोरीको मान्छेहरू, कस्तो कस्तो खालको चाहिँ ब्याकग्राउन्डको र कस्तो कस्तो स्टोरीको मान्छेहरू त्यहाँ पुग्दो रहेछ भन्ने खालको मैले एक्सप्लोर गर्नको लागि नै त्यो डिफ्रेन्ट ब्याकग्राउन्डको मान्छेहरू ल्याएको है। त्यस्तै in-depth interview, individual case study, observation method I have used. This article extracted from my MPhil dissertation, field research carried out in June to July 2016. Basically, मेरो यो आर्टिकल चाहिँ नि मेरो एमफिल डिजर्टेसनको एउटा सानो भाग मात्रै हो होइन। त्यस्तै गरेर 16.21% elder leave their own home because of abusing and mistreating by offspring, but 83% elder leave home willing to get better care. ल हेर्नुहोस्, त्यहाँनिर पर्सेप्सन नै छुट्टै भइसक्यो।
ट्रेडिसनल मोरालिटीको पर्सेप्सन, जस्तो छोराले बाउआमालाई पाल्नुपर्छ, पाल्नैपर्छ भन्ने खालको मोरालिटी के भयो, चेन्जेस भएर चाहिँ भन्ने कुरा यसबाट नि प्रमाणित हुन्छ है। पर्सेप्सनै चेन्ज भइरहेको छ ग्लोबलिजमको कारणले है। त्यस्तै गरेर अलिकति मेरो साउन्ड अलिक भएको भए माफ गर्नु होला, मलाई रुगा लागिरहेछ है। त्यस्तै गरेर नेक्स्ट स्टोरीमा Motimaya S 87 and her husband S 90 have been living in the care home since 2 years. They have two sons and two daughters. All of them were married and busy on their job. When Motimaya suffered from many health problems, including Parkinson, their son and daughter-in-law proposed to keep them in care home. Though they pay fee for the stay, but elderly parents missed their family life, home, and the lovely grandchildren. They desired to die in the home, but they were compelled to leave care home as they compare hell. Motimaya lived with her husband in the first floor flat of the Siddhi Saligram Senior Citizens Home. Caregiver arrived at 7:30 to help her toilet and dressing before getting the breakfast. She was been living routine life since her admission. Her all four child got married and get settled. They all visit them at the time of paying living charge of care home. है, यसबाट नि तपाईँहरूले बुझ्न सक्नुहुन्छ कि हाम्रो ट्रेडिसनल मोरालिटी भन्ने कुरा ग्लोबल इकोनोमिक मार्केटमा कसरी कोमोडिफाई भइरहेको छ भन्ने कुरा है। केयर पनि किन बेसमा परिणत भइरहेको छ भन्ने कुरा, चेन्जेस भइरहेको छ भन्ने कुरा। Next issue, next story. The story of Pradeep Limbu is also linked with foreign labor migration and weakened kin relations. He has dropped by his brother at roadside. When his wife went Thailand after marriage, she did not return. Then he started to drink and smoking. He sold all property for the purpose managed money for drink and smoking. Then he became propertyless and he reached his uncle's house at Kathmandu. His uncle was popular and very rich man with many workers at home and office, though he had to work at their hostel kitchen. He spent about 20 years at uncle's house of being as a labor. Suddenly, he cut off by sugar disease that he could not do more labor as past. When he could not work, they started to misbehave him. One day, his cousin took him on car. After driving about 1 hour, he stopped the car near the tea shop and asked Pradeep to step out to buy cigarette. Then he started the vehicle, and before Pradeep could call out to him, he drove off. Initially, Pradeep thought that he had gone to fill petrol or buy something, but he did not return. Then the truth dawned that he had been abandoned by his own cousin. यो स्टोरीबाट नि के थाहा हुन्छ भन्दाखेरि किन रिलेसनसिप कसरी विकेन भइरहेको छ त ग्लोबल मार्केटमा, होइन, मोरालिटी कसरी विकेन भइरहेको छ त भन्ने कुरा यो स्टोरीबाट पनि तपाईँहरूलाई अलिक क्लियर होला। अब कन्क्लुजनमा जान चाहेँ। The interesting finding is that women were more vulnerable than men their old age. It can be argued that women are marginalized in terms of education, property, and religious status, prestige in the family and in the society as a whole. Similarly, sound economic status holder and having regular income source holder also lived at this care home. Another interesting factor, the cumulative marginalization such as left alone at home, not being cared at sick, neglected by own offspring, excluded from decision making, etc. push them out of home and society easily at old age. The growth of liberal market economy in local areas has rapidly transformed the traditional pattern of care, family structure, livelihood strategies of the family members, and caregiving practices to the elderly in Nepal. Traditionally, the old people used to live in extended family comprised of their married son and their children. The reciprocal exchange of care between the parents and children was associated with the religious conception of virtue and vice. If the offspring would not take care for their parents, it was considered as a great sin.
Okay, it's quite nice to have the quantitative and the qualitative, and I look forward to reading them in a journal article together, in the same journal. That would be really nice. So questions? Questions, Tom?
तपाईँको प्रेजेन्टेसनमा एउटा कस्तो लाग्यो, हुन त तपाईँको अब्जेक्टिभ चाहिँ नि डिस्क्रिप्टिभ भनेकै छ है।
Descriptive and exploratory.
एक्सप्लोरेटरीमा उनीहरूको साइकोलोजिकल होइन, जस्तै होमबाट ओल्ड एज होममा आउँदाखेरि जुन एउटा हुन्छ नि साइकोलोजिकल इफेक्ट, उनीहरू खुसी छन्, अब हस्बेन्ड वाइफ बस्ने जो जोडै बस्नेहरू खुसी छन् कि अथवा कस्तो खालको छ, त्यो त काहीँ पनि मैले देखिनँ कि प्रेजेन्टेसनमा छुट्या हो कि अथवा साँच्चै मैले नै मेरो मन अर्कोतिर गएछ र सुनिनँ कि होइन।
ग्लोबलाइजेसन, अब भनौँ न मोडर्नाइजेसन पनि होला होइन। सो यो ग्लोबलाइजेसन मोडर्नाइजेसनले चाहिँ यो केयर भन्ने, लभ भन्ने कुरा पनि कमोडिफाई गरिरहेछ भन्ने मेन आर्गुमेन्ट
हो,
Exactly
हो।
त्यो हो,
त्यही हो।
That's the key argument.
त्यो हो, मैले पनि त्यही भन्छु, त्यो हो।
त्यही हो।
म्यामको कुरा चाहिँ मेरो कम्पाइलमा सबै कुरा छ होइन म्याम, यहाँ नआए पनि होइन, मेरो 13वटा स्टोरी मात्रै मैले ल्याएको छु, यो जस्ट थ्रीवटा यहाँ देखाएको छु है।
मैले चाहिँ त्यो होइन, अगाडि आएको देखे पनि तपाईँको त्यो चाहिँ नै डिस्क्रिप्टिभमा भयो कि मैले चाहिँ एक्सप्लोरै नयाँ चिज, कुनै साइकोलोजिकल होइन, कसैलाई पनि घर छोडेर जान, हामीलाई 2 दिन यहाँ आएको छौँ र त हामीले घरको ओछ्यान सम्झिरहेछ, हरेक कुरा घरको, हामी घरकोसँग यति हेबिचुएटेड भएको हुन्छौँ। त्यस्तो
म्यामको कुरालाई चाहिँ मैले कसरी गर्न चाहेँ भन्दा, मैले एक्सप्लोर चाहिँ कस्तो मान्छे मैले भनेको छु नि त, के भन्छ यो रिसर्च क्वेसनमा नै how and why they come to elderly home होइन, how and why process अनि वाइ किन है, कसरी र किन भन्ने कुरा चाहिँ यहाँ सुन्नुहोस् न।
होइन, मैले चाहिँ आइसकेपछिको
त्यसपछि मैले के भनेको छु भन्दाखेरि 13वटा स्टोरीमा मान्छेहरू अब त्यत्रो 37जनामा होइन सबैजना कुरा गर्दाखेरि कसरी कसरी आयो त, आफ्नो आफ्नो स्टोरी छ नि त, एक्सप्लोर गर्न खोजेको कुरा त्यो क्या, कोही कुन तरिकाले आइरहेको हुन्छ, कुन कोही तरिकाले आइरहेको हुन्छ, कोही कोही के कारणले आइरहेको हुन्छ, कोही के कारणले आइरहेको हुन्छ होइन।
होइन, त्यो चाहिँ एक्सप्लोर भयो एउटा होइन, त्यो चाहिँ घर छोड्ने कारण, घर छोडाइएको कारण होइन।
Maybe ask questions over lunch, because हामीलाई भोक लाग्यो।
Yeah.
And thank you for staying and sorry for the technical problem. And धेरै धन्यवाद, Sita, Sita, Babu.